नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र विजयी भएका छन्। नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्यसमिति निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक गर्दै मिश्र विजयी भएको घोषणा गरिएको हो। बृहत लोकतान्त्रिक प्रगतिशील पेशागत राष्ट्रवादी एवं समावेशी कानून व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर मिश्र विजयी भएका हुन्। उनी व्यावसायिक कानून व्यवसायी समूहका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठलाई पराजित गर्दै अध्यक्ष बनेका हुन्। महासचिवमा पनि डाक्टर मिश्रको समूहका वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले जितेका छन्। मुख्य निर्वाचन अधिकृत अधिवक्ता रामकृष्ण निरालाका अनुसार मिश्रले 5052 र कोइरालाले 4874 मत प्राप्त गरेका छन्। मिश्रका निकटतम प्रतिद्वन्दी वरिष्ठ अधिवक्ता श्रेष्ठले 2621 र कोइरालाका निकटतम प्रतिद्वन्दी अधिवक्ता यज्ञमणि न्यौपानेले 2367 मत प्राप्त गरेका छन्। यसैगरी उपाध्यक्ष कोशी प्रदेश तर्फबाट अधिवक्ता पदम प्रसाद लिम्बू, मधेस प्रदेशबाट अधिवक्ता अजय शङ्कर झा, बागमती प्रदेशबाट तेजबहादुर रावल, गण्डकी प्रदेशबाट भूपेन्द्र खनाल, लुम्बिनी प्रदेशबाट कृष्ण प्रसाद पोखरेल, कर्णाली प्रदेशबाट विवश कुमार बस्नेत र सुदूरपश्चिम प्रदेशबाट सिद्धराज ओझा विजयी भएका छन्। उपाध्यक्ष महिलामा सरस्वती श्रेष्ठ विजयी भएकी छन्। यसैगरी कोषाध्यक्षमा जगत बहादुर कार्की विजयी भएका छन्। सदस्यहरूतर्फ चिरञ्जीवी तिल्क्यानी, सूर्य कुमार यादव, रिङ्कु कुमार यादव, राजकुमार श्रेष्ठ, मंगल सुन्दर शिल्पकार, इन्दिरा आचार्य, रञ्जिता कार्की, किरण पौडेल, किरण न्यौपाने, शारदा गुरुङ, दमन बहादुर चन्द, बाबुराम अर्याल, डाक्टर मुकुन्द भण्डारी र माधव प्रसाद मैनाली विजयी भएका छन्।
27औं कार्य समितिको निर्वाचन 2081 साल चैत्र 23 गते सम्पन्न भएको थियो। चैत्र 23 गते सम्पन्न निर्वाचनमा 23 गते सम्पन्न निर्वाचनमा 23 गते सम्पन्न भएको निर्वाचनमा नेपालभरिमा 36वटा मतदान केन्द्र थिए र 36वटा मतदान केन्द्रहरूमा जम्मा मतदाता सङ्ख्या 999797 र खसेको मत 7995 थियो। नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न गराउनको लागि सहयोग सुझाव प्रदान गर्नुहुने सम्पूर्ण कानुन व्यवसायीज्यूहरू, निर्वाचन सम्पन्न गर्नको लागि महत्त्वपूर्ण सुझाव सहित सहयोग प्रदान उपलब्ध गराउने निर्वाचन आयोग, शान्ति सुरक्षाको प्रबन्ध गर्ने सुरक्षा निकाय, नेपाल कानुन व्यवसाय परिषद, उपत्यका बाहिरका 35 स्थानका स्थानीय निर्वाचन समिति, मतदान अधिकृतज्यूहरू, डाटा सेन्टरका प्रतिनिधिज्यूहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यू, मुख्य रजिस्ट्रारज्यू लगायत सम्पूर्ण अदालत परिवार, मान्य अधिवक्ताज्यू, काठमाडौँ महानगरपालिका र यस निर्वाचन कार्यक्रमको प्रथम दिनदेखि पर्यवेक्षणमा सक्रिय रहनुभएका समिति लगायत सम्पूर्ण पत्रकार लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम अब म निर्वाचनको परिणाम घोषणा गर्न गइरहेको छु, ध्यानपूर्वक सुनिदिनु होला। बमोजिमको मत प्राप्त गर्नुभएकोले मत सङ्ख्या मुताबिक बढी मत प्राप्त गर्नुहुने उम्मेद्वारहरूलाई विजय घोषणा गरिएको छ। सबैभन्दा पहिला सम्पूर्ण उम्मेद्वारहरूले प्राप्त गर्नुभएको मत चाहिँ म यहाँहरू समक्ष वाचन गर्छु, त्यसपछिबाट विजयी हुनेहरूको नाम घोषणा गर्छु। अध्यक्ष पदको उम्मेद्वार वरिष्ठ अधिवक्ता डाक्टर श्री विजय प्रसाद मिश्रले 5052 मत, वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले 2621 मत, अधिवक्ता राजु कैतीले 48 मत, अधिवक्ता उज्जवल घिमिरेले 45 मत, अधिवक्ता आशिष पौडेलले 54 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्ष पदमा अधिवक्ता श्री पदम प्रसाद लिम्बूले 5200 मत, अधिवक्ता श्री कर्णबहादुर राईले 2116 मत। उपाध्यक्ष पद मध्य प्रदेश अधिवक्ता श्री अजय शङ्कर झाले 5252 मत, अधिवक्ता श्री प्रमोद प्रसादले 2020 मत। उपाध्यक्ष पद बागमती प्रदेशमा तेजबहादुर रावलले 5006 मत, अधिवक्ता श्री डेकेन्द्र प्रसाद सुवेदीले 2456 मत। उपाध्यक्ष पदमा गण्डकी प्रदेश अधिवक्ता श्री भूपेन्द्र खनाल 5056 मत, अधिवक्ता श्री सुखदेव गौतमले 2232 मत। उपाध्यक्ष पद लुम्बिनी प्रदेश श्री कृष्ण प्रसाद पोखरेलले 5167 मत, अधिवक्ता श्री तीर्थराज गेवालीले 2080 मत। उपाध्यक्ष पदको कर्णाली प्रदेशको उम्मेद्वारले उपाध्यक्ष पदमा अधिवक्ता श्री विवश कुमार बस्नेतले 5044 मत, अधिवक्ता श्री धर्मराज न्यौपानेले 2184 मत। उपाध्यक्ष पद सुदूरपश्चिम प्रदेश श्री सिद्धराज ओझाले 5151 मत, पदमराज शर्माले 2064 मत। उपाध्यक्ष पदमा श्री उपाध्यक्ष महिलामा सरस्वती श्रेष्ठले 4620 मत, अधिवक्ता श्री दिना श्रेष्ठले 2067 मत। अब महासचिव पदमा वरिष्ठ अधिवक्ता श्री केदार प्रसाद कोइरालाले 4874 मत, अधिवक्ता श्री यज्ञ प्रसाद नेउपानेले 2367 मत र अधिवक्ता श्री हरिशरण कार्कीले 240 मत। कोषाध्यक्ष पदमा वरिष्ठ अधिवक्ता श्री जगतबहादुर कार्कीले 5087 मत, अधिवक्ता श्री दीपक राईले 1950 मत र अधिवक्ता श्री विष्णु प्रसाद सापकोटाले 327 मत। अब सदस्य पद दलितमा अधिवक्ता श्री चिरञ्जीवी तिल्क्यानीले 4737 मत, रामबहादुर मिजारले 2422 मत। सदस्य पद मधेसी मुस्लिम काठमाडौँ उपत्यका बाहिरबाट अधिवक्ता श्री सूर्य कुमार यादव 4718 मत, अधिवक्ता श्री सन्जु कुमारी शाहले 2427 मत। सदस्य पदमा मधेसी मुस्लिम खुलामा अधिवक्ता श्री रिङ्कु कुमारी यादवले 5230 मत, अधिवक्ता श्री देवशरण यादवले 1915 मत। सदस्य पद आदिवासी जनजाति काठमाडौँ उपत्यका बाहिरबाट वरिष्ठ अधिवक्ता श्री राजकुमार श्रेष्ठले 5072 मत, अधिवक्ता श्री निश्चल राईले 2092 मत। सदस्य पदमा आदिवासी जनजाति खुला अधिवक्ता श्री मङ्गल सुन्दर शिल्पकारले 4943 मत, अधिवक्ता श्री देवकुमार मोक्तानले 2237 मत। महिला सदस्य पदको काठमाडौँ उपत्यका बाहिरबाट अधिवक्ता श्री इन्दिरा आचार्य 5251 मत, अधिवक्ता श्री कला त्रिताल 1985 मत। महिला सदस्य खुलामा अधिवक्ता श्री रञ्जिता कार्की 4678 मत, अधिवक्ता श्री सुलोचना वज्राचार्यले 1749 मत, अधिवक्ता श्री मन्दिरा आचार्यले 1016 मत। अधिकारी मन्दिरा अधिकारी सरी। सदस्य पदमा काठमाडौँ उपत्यका बाहिरबाट अधिवक्ता श्री किरण पौडेलले 5148 मत, अधिवक्ता श्री कृष्ण प्रसाद आचार्यले 1988 मत। अब खुला सदस्यहरूको तर्फबाट प्राप्त गर्नुभएको मत, खुला सदस्यमा अधिवक्ता श्री किरण न्यौपाने 5178 मत, अधिवक्ता श्री शारदा गुरुङ 5176 मत, अधिवक्ता श्री दमन बहादुर चन्द 5086 मत, अधिवक्ता श्री बाबुराम अर्याल 4875 मत, अधिवक्ता श्री डाक्टर मुकुन्द अधिकारी 5045 मत, अधिवक्ता श्री माधव मैनाली 4080 मत, अधिवक्ता श्री हरिश्चन्द्र भट्टराई 1508 मत, अधिवक्ता श्री रामलाल श्रेष्ठ 2197 मत, अधिवक्ता श्री सुनिल कुमार पटेल 1800, अधिवक्ता श्री वीरेन्द्र खड्का 1698, अधिवक्ता श्री कान्तिराम ढुङ्गाना 1619 मत, अधिवक्ता श्री जमुना भूषाल 2371 मत, अधिवक्ता श्री शिवराज दाहाल 683। अब निर्वाचित हुने उम्मेद्वारहरूको नाम म क्रमशः खुला सदस्यबाट म यहाँ घोषणा गर्न गइरहेको छु। खुला सदस्य 6 जना निर्वाचित हुने हो। 6 जना निर्वाचित हुनुभएकोमा सबैभन्दा बढी मत प्राप्त गर्ने 6 जना उम्मेद्वारहरूमा अधिवक्ता श्री माधव मैनाली विजयी, मैले विजयी उम्मेद्वारलाई मैले घोषणा गरिसकेपछि हामीहरूको यहाँ अगाडि साइडमा आएर बसिदिनु हुन म निवेदन गर्छु र उम्मेद्वारहरूलाई चाहिँ बस्नको लागि सहज बनाइदिनु हुन म वरिष्ठ अधिवक्ताज्यू र अधिवक्ताज्यू लगायत सम्पूर्ण कानुन व्यवसायीहरूलाई निवेदन गर्दछु। हामी उभिएको लेफ्ट साइडतिर खुला गरिदिनु हुन अनुरोध गर्दछु। अब म घोषणा गर्दै जान्छु। सबै घोषित उम्मेद्वारलाई, विजयी उम्मेद्वारलाई अगाडि आएर बसिदिनु हुन म निवेदन गर्छु। खुला सदस्यमा निर्वाचित हुनुभएका अर्का सदस्य हुनुहुन्छ अधिवक्ता श्री डाक्टर मुकुन्द अधिकारी विजयी हुनुभएको छ। त्यसै गरी अधिवक्ता श्री बाबुराम अर्याल विजयी हुनुभएको छ। अधिवक्ता श्री निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृतज्यूलाई विजयी उम्मेद्वारलाई
यतापट्टि छेक्यो नि त सर, यता छेक्यो। हेलो सर, यता छेक्यो नि,
माधव मैनाली
उता यताबाट भएन,
भनिसक्यो,
ढाडा आयो, ढाडा आयो सर।
साइडमा बसिदिनु होला।
म्याम अलिक फराकिलो गर्नु भने ढाडा आयो क्या सरको,
म क्रमशः निवेदन गर्छु, म नाम वाचन गर्छु विजयी उम्मेद्वारको अधिवक्ता श्री डाक्टर मुकुन्द अधिकारी।
माला लगाइदिने मान्छेको ढाडा आयो, राम्रो आउँदैन।
अधिवक्ता श्री बाबुराम अर्याल विजयी।
हो, त्यहाँ पछाडि ट्याक्क ट्याक्क है। ताली बजाऊ सबले।
अधिवक्ता श्री दमन बहादुर चन्द विजयी।
दमन राजा आउनुभयो, राजा एउटै मात्र राजा बाँकी हो देशमा।
अधिवक्ता श्री शारदा गुरुङ विजयी।
दिदी मोबाइल चाहिँ नगर्नुहोस् है प्लिज यार, आधिकारिक क्यामेरा पनि छ।
अधिवक्ता श्री किरण नेउपाने विजयी।
दाई मुकुन्द डाक्टर साहब हजुर डिसिप्लिनमा उभिनु पर्यो हजुर।
अब काठमाडौँ उपत्यका बाहिरबाट
लाइनै बस्नु है।
सदस्य पदमा अधिवक्ता श्री किरण पौडेल विजयी हुनुभएको छ।
धन्यवाद कार्यक्रम छ भाइ,
महिला सदस्य पद खुलामा अधिवक्ता श्री रञ्जिता कार्की विजयी हुनुभएको छ। महिला सदस्य पद काठमाडौँ उपत्यका बाहिरबाट अधिवक्ता श्री इन्दिरा आचार्य विजयी हुनुभएको छ। सदस्य पदमा आदिवासी जनजाति खुलाबाट अधिवक्ता श्री मङ्गल सुन्दर शिल्पकार विजयी हुनुभएको छ। सदस्य पदमा आदिवासी जनजाति काठमाडौँ उपत्यका बाहिरबाट वरिष्ठ अधिवक्ता श्री राजकुमार श्रेष्ठ विजयी हुनुभएको छ। त्यसै गरी सदस्य पदमा मधेसी मुस्लिम खुलाबाट अधिवक्ता श्री रिङ्कु कुमारी यादव विजयी हुनुभएको छ। त्यसै गरी सदस्य पदमा मधेसी मुस्लिम काठमाडौँ उपत्यका बाहिरबाट अधिवक्ता श्री सूर्य कुमार यादव विजयी हुनुभएको छ। त्यसै गरी सदस्य पद दलितमा अधिवक्ता श्री चिरञ्जीवी तिलक्यानी विजयी हुनुभएको छ। अब पदाधिकारीहरूमा विजयी हुनुभएको उम्मेदवारहरूको नाम म घोषणा गर्न गइरहेको छु। कोषाध्यक्ष पदमा वरिष्ठ अधिवक्ता श्री जगत बहादुर कार्की विजयी हुनुभएको छ। महासचिव पदमा वरिष्ठ अधिवक्ता श्री केदार प्रसाद कोइराला विजयी हुनुभएको छ। त्यसै गरी उपाध्यक्ष पद महिलामा अधिवक्ता श्री सरस्वती श्रेष्ठ विजयी हुनुभएको छ।
उपाध्यक्ष पद सुदूरपश्चिम प्रदेशबाट अधिवक्ता श्री सिद्धराज ओझा विजयी हुनुभएको छ। त्यसै गरी उपाध्यक्ष पद कर्णाली प्रदेशबाट अधिवक्ता श्री विवश कुमार बस्नेत विजयी हुनुभएको छ। उपाध्यक्ष पद लुम्बिनी प्रदेशबाट अधिवक्ता श्री कृष्ण प्रसाद पोखरेल विजयी हुनुभएको छ। उपाध्यक्ष पद गण्डकी प्रदेशबाट अधिवक्ता श्री भूपेन्द्र खनाल विजयी हुनुभएको छ। त्यसै गरी उपाध्यक्ष पद बागमती प्रदेशबाट तेजबहादुर रावल विजयी हुनुभएको छ। उपाध्यक्ष पदमा मध्य प्रदेशबाट अधिवक्ता श्री अजय शङ्कर झा विजयी हुनुभएको छ। त्यसै गरी उपाध्यक्ष पद कोशी प्रदेशबाट अधिवक्ता श्री पदम प्रसाद लिम्बू विजयी हुनुभएको छ। अब बागमती प्रदेशबाट उपाध्यक्ष पदमा तेजबहादुर रावल विजयी हुनुभएको छ। अब मैले अध्यक्ष पदमा विजयी हुनुभएको उम्मेदवारको घोषणा गर्नुभन्दा अगाडि यस निर्वाचनमा अध्यक्ष पदमा निकटतम प्रतिद्वन्द्वी हुनुभएका रमन कुमार श्रेष्ठले आफ्नो विचार राख्नुहुनेछ र त्यसपछि म अध्यक्ष पदको उम्मेदवारको घोषणा गर्नेछु। अध्यक्ष पदको उम्मेदवार वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठलाई यहाँ उपस्थित भइदिन अनुरोध गर्दछु। अब म नेपाल बार एसोसिएसनको 27औं कार्य समितिको निर्वाचनमा अध्यक्ष पदमा वरिष्ठ अधिवक्ता डाक्टर श्री विजय प्रसाद मिश्र विजयी हुनुभएको घोषणा गर्दछु। अब यति घोषणा गरिसकेपछि अब एक मिनेट धैर्य गरिदिनु हुन अनुरोध गर्दछु। म निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता रामकृष्ण निरालालाई आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
सबैलाई समेटेर एकजुट भएर अघि बढ्नेछौँ आज निर्वाचन मिति अघिसम्मको हाम्रो सबै वाद विवाद छलफल आजदेखि समाप्त भयो। बारको विधान हाम्रो मुख्य कार्यक्षेत्र हो। बार एसोसिएसन हाम्रो पार्टी हो। सबै वरिष्ठज्यूहरूको आशीर्वाद लिएर कनिष्ठदेखि सबैलाई समेटेर युवा महिला कानुन व्यवसायहरूको हकहितमा विशेष कार्य गरिनेछ। स्वतन्त्र न्यायपालिकाको वास्तविक अर्थमा स्थापना गर्नको लागि र स्वच्छ न्यायपालिकाको स्थापनाको लागि कार्यको लागि हामी पहल गर्नेछौँ। त्यसै गरेर नेपाल बार एसोसिएसनको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति वृद्धिको लागि पनि कार्य गर्नेछौँ। लयर्स एकाडेमीको स्थापना मार्फत कानुन व्यवसायहरूलाई अध्ययन, प्रशिक्षण, तालिमको लागि पर्याप्त अवसरहरूको व्यवस्था गरिनेछ। संविधान संशोधनमा पनि योगदान पुर्याइनेछ। नेपाल बार एसोसिएसनका परम्परागत कार्यहरूलाई पनि निरन्तरता दिइनेछ। स्वच्छ न्यायपालिका मुलुकको विकासको लागि आवश्यक छ, त्यसको लागि हामी सधैँ तत्पर रहनेछौँ।
अध्यक्षज्यू, न्यायपालिका
हजुर,
सुधारका लागि चाहिँ तपाईँको यो कार्यकालमा के भूमिका रहन्छ?
हामीले 2028 सालको रत्नबहादुर विष्टको प्रतिवेदन, 40 सालको सरदार ईश्वरीराज मिश्रको प्रतिवेदन, 64 सालको श्रीहरि अर्याल आयोगको प्रतिवेदन, 78 सालको मान्य न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन, नेपाल बार एसोसिएसनका विभिन्न सम्मेलनबाट पारित घोषणापत्रहरू, हाम्रा घोषणापत्र, हामीसँग प्रतिस्पर्धा गर्नुभएका मित्रहरूको घोषणापत्र, बार एसोसिएसनको सम्मेलनमा व्यक्त विचारहरू सबैलाई आफ्नो सम्पत्तिको रूपमा लिएर कार्यान्वयनको लागि सशक्त पहल गरिनेछ।
तपाईँको कार्यकालमा ती विभिन्न प्रतिवेदन कार्यान्वयनमा जान्छ?